तपाईँको भनिएको आवाज सहितको अडियो वर्तमान सरकारका दुईटा मन्त्री र एकजना बिचौलिया जोडेर र पछाडि तपाईँले पठाएको भनेको टेक्स्ट, वाट्सएप टेक्स्ट राखेर जे सार्वजनिक भइरहेको थियो,
मलाई त जहाँसम्म लाग्छ त्यो त म माथि लगाइएको गलत आरोपै हो।
बिचौलिया भनिएका व्यक्ति, उहाँको नाम अहिले हामी नभनौँ, र तपाईँहरू तिनजना संवाद गरे चाहिँ हो।
हजुर हजुर, त्यस्तो रूपले संवाद चाहिँ कोहीसँग पनि गरेको छैन।
अडियो विभिन्न ठाउँबाट जोडिएको हुनसक्छ,
हुनसक्छ मैले बोलेको, म कहाँ बोलेको कुरालाई अडियोमा मिक्स गरेको हुनसक्छ।
इन्सर्ट गरियो। अनि के मन्त्रीबाट गइसके पछाडि चाहिँ फेरि मन्त्री भइँदैन कि क्या हो, अब कमाइहालौँ जस्तो भयो?
हजुर, होइन, जब कमाउने भन्ने मान्छेले मन्त्री भएपछि कमाउँछ, कमाउने ठाउँ हो भन्दाखेरि नै मैले कहिले पनि गलत नियत राखिनँ भनेपछि अहिले त कसरी हुन्छ र?
यो माझीकुनाको माछा जुन छ त्यो माछा चाहिँ तपाईँको भागमा पर्दैन थियो।
त्यस्तो म माछा मासु केही पनि नखाने मान्छे होइन। मलाई चाहिँ यस्तो होइन, मलाई यो पनि सोध्नुभयो भने पनि एकदमै गलत हो।
तपाईँ पैसा मात्रै खाने,
म पैसा पनि खाँदिनँ। मलाई कहिलेकाहीँ अप्ठ्यारो पर्यो भने म होइन आफूले चिने जानेकोहरूसँग सहयोग लिन्छु,
तपाईँलाई अप्ठ्यारो भएपछि तपाईँ पशुपतिबाट पनि पैसा माग्नु हुँदो रहेछ।
त्यस्तो होइन। यो चाहिँ नि अख्तियारबाट बाहिर आएको हामीलाई म्यासेज दियो भन्ने त्यो चाहिँ झुटो जस्तै लाग्यो।
अख्तियार उच्च स्रोतले दियो भनेर त्यस्तो ठाउँमा यस्तो जग्गा छ, यो दर्ता गरौँ, यसबाट कमाइ हुन्छ भनेर तपाईँ मन्त्री हुँदा चाहिँ कसैले भनेको सुनाएको?
हजुर हजुर, नाइ, मलाई अहिलेसम्म पनि याद छैन। कुनै त्यो पोखराको मात्र नभइकन कुनै पनि ठाउँको जग्गाको विषयमा मलाई त्यसरी आएन।
रन्जिता पनि काहीँ न काहीँ अब हिलो छ्यापिएको भेटियो।
हिलो छ्यापियो कसको,
राजनीति
त्यही भएर त मलाई कहिलेकाहीँ यो राजनीति नगर्नु पर्ने रहेछ।
यो सबै भइसके पछाडि राजनीति नगर्ने पर्ने रहेछ भन्ने चाहिँ के कारण लागिरह हो?
यो राजनीतिमा नलागेको भए त आनन्दै थियो नि। एउटा छोरी चेली थिएँ, श्रीमती थिएँ, त्यसैमा नै रमाइरहन्थेँ, आमा थिएँ।
तपाईँले यो सबै घटना आइसकेपछि तपाईँको बा केपी ओलीलाई भेट्नुभयो, कुरा गर्नुभयो, फोन गर्नुभयो?
हजुर, नै छैन, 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 कुरा फोन केही पनि गरेको छैन। किन गर्ने त?
किनभने तपाईँ अप्ठ्यारोमा पर्नुभयो।
उहाँसँग न अप्ठ्यारोमा परेर उहाँलाई सम्झिने भन्ने हुँदैन नि।
जो सधैँ उत्पीडित हुन्थे, पीडित हुन्थे, शोषित हुन्थे, बोल्न सक्दैनथे, आधा पेट खानु पर्थ्यो, तिनका लागि भनेर तपाईँले पार्टी खोल्नुभयो, तर पार्टी प्राइभेट लिमिटेड कम्पनी बनाउनु भयो।
मैले बनाएको छैन,
खालि मेरो त तपाईँसँग गुनासो के हो भने राजनीति वैकल्पिक भनेर आउनुभयो, सङ्कीर्ण हुनुभयो, परिवारमा थेग्रिनुभयो, व्यक्तिमा थेग्रिनुभयो, यस्तो हुन्छ पो हो त?
म त छैन। मेरो निर्णयहरू कहिले पनि पारिवारिक, कहिले पनि व्यक्तिमा हुने हुँदैन।
यदि यो मुलुकमा कानुन छ भने, यदि यो मुलुकमा राजनीति गर्नेलाई पनि कानुन लाग्छ भने त प्राप्त प्रमाणहरू जे भन्ने छ त्यसले त तपाईँलाई जेल हुन्छ।
हजुर।